राजीनामा दिएको? कुन नैतिकताको आधारमा कसको लागि राजीनामा दिएको? यो देशमा कुन चाहिँ जनता छ नैतिकता भएको? यो मलाई एउटा मान्छे देखाऊ।
सुदन गुरुङको राजीनामा होइन, भ्रष्टाचारीको सातो जानुपर्छ। गृहमन्त्री सुदन गुरुङले जबदेखि पुराना फाइलहरू खोल्ने र भ्रष्टाचारीहरूलाई कानुनको कठघरामा उभ्याउने आँट गर्नुभयो, तबदेखि शक्ति केन्द्रहरू हल्लिएका छन्। सुदन गुरुङलाई फसाउने व्यक्ति त यो को रहेछ साथीहरू।
हाम्रो सुदनजी धेरै तानिनु भयो क्या, उता के अरे पोखराको त्यो घरि जग्गामा तानिनुहुन्छ, घरि यो।
कुन चाहिँ छ चोखो त्यो देखाऊ। होइन, नैतिकता भएको मान्छे चाहिँ को छ क्या यो देशमा? चोखो को छ? हरेक जनता एउटा न एउटा पार्टीमा आबद्ध छ, एउटा न एउटा स्वार्थले आबद्ध छ। यदि कोही निस्वार्थ छ भने 5% होला सयमा, त्यही 5%लाई पनि घाँस बाँस कपास खाएर आफ्नो घर व्यवसाय गर्न व्यस्त छ। त्यसलाई तिमीलाई प्रश्न गरेकै छैनन्, कुन नैतिकताको आधारमा राजीनामा दिएको भन्छौ? आखिर तिमी प्रयोग भएको हो, यो स्क्रिप्टेड थियो, यो योजना थियो, तिम्रो समय आयो, समय आएपछि तिमी निस्क्यौ भन। बरु मलाई यो बोले बाबा जेल लान्छ भने लान्छ, मलाई फरक पर्दैन, तर मलाई बोल्न दे सरकार भन्ने सरकार तिमी नै हो। म भन्छु सुदन गुरुङ प्रयोग भएकै हो। कसरी प्रयोग भएको भन्दा हिजो ठुला ठुला माछालाई समात्दाखेरि सुदन गुरुङलाई प्रयोग गरियो, किनकि सुदन गुरुङको कुनै पनि त्यस्तो काण्ड थिएन जुन काण्डलाई चाहिँ हिजोको नेताहरूले पख तैँले मलाई समातिस् भने तेरो काण्ड निकालिदिन्छु भन्ने खाले काण्ड थिएन। बाँकी सबै नेताको काण्डै काण्ड थियो, त्यसैले सुदन गुरुङलाई प्रयोग गरियो। होइन, अब हिजोको नेताहरूले प्रश्न उठाउनु ठाउँ भएन क्या, तैँले मलाई हिजो समातिस् अब म तँलाई समात्छु भनेर भोलि सत्ता पल्टिन पनि सक्छ, अर्को सरकार आउन सक्छ, अनि तैँले मलाई हिजो समातिस् अब म तँलाई समात्छु भन्ने ठाउँ भएन नि त। अबको नेताहरूलाई चोखिए चोखिए उनीहरू सजिलोसँग प्रयोग भयो र तिमी निस्क्यौ सुदन गुरुङ। र तिमी निस्किँदै गर्दा यति कुरा याद राखेस्, भोलिको दिनमा अर्को सरकार तिमी भन्दा नैतिकहीन भएको आयो भने हामीले प्रश्न कसलाई उठाउने? तिमीमाथि त हाम्रो अधिकार छ, जेन्जीको रगतमाथि, जेन्जीको म अभियान के अरे नेता हो, म जेन्जीको लिडर हो भनेर गएको थियो, त्यही नाताले तिमीहरूले प्रश्न गर्न पाउँथ्यौ। तर भोलि नैतिकहीन मान्छे आयो भने त्यो जिम्मेवारी कसले लिने? त्यसको जिम्मेवारी कसले लिने?
सुदन गुरुङको राजीनामा होइन, भ्रष्टाचारीको सातो जानुपर्छ। गृहमन्त्री सुदन गुरुङले जबदेखि पुराना फाइलहरू खोल्ने र भ्रष्टाचारीहरूलाई कानुनको कठघरामा उभ्याउने आँट गर्नुभयो, तबदेखि शक्ति केन्द्रहरू हल्लिएका छन्। जसले देशको ढिकुटी रित्याए तिनैले आज मिडियालाई हतियार बनाएर गृहमन्त्रीको राजीनामा मागिरहेका छन्। तर याद राखियोस्, यो राजीनामाको माग जनताको होइन, ती डराएका मुसाहरूको हो जो भोलि जेल जाने डरमा छन्। कतिपय अनलाइन मिडियाहरू जसको लगानीको स्रोत नै शङ्कास्पद छ, आज तिनैले सत्तालाई बङ्ग्याएर भ्रम फैलाइरहेका छन्। हिजो रवि लामिछाने विरुद्ध जुन शैलीमा आक्रमण भएका थिए, आज त्यही शैली सुदन गुरुङ विरुद्ध अपनाउँदैछन्। राज्यको पैसामा रजाई गर्ने भूमाफिया र बिचौलियाहरूको स्वार्थमा चल्ने मिडियाहरूले सरकारको राम्रो काम कहिले देख्दैन। यस्ता मिडियाहरूलाई नेपाली जनताले चिन्नु र बहिष्कार गर्नु आजको आवश्यकता हो भन्ने कुरा आम नेपाली जनताले बुझ्न जरुरी छ। जो जो नेपाली जनता यो देश विकास होस् भन्ने चाहना राख्नु भएको छ। लाखौं फलोवर्स भएका पेजहरूले जे लेख्छन् त्यो सधैँ सत्य हुँदैन। यदि कुनै मिडियाले केवल नकारात्मक मात्रै फैलाउँछ र यदि कुनै मिडियाले केवल नकारात्मकता मात्रै फैलाउँछ र भ्रष्टाचारीको मात्र बचाउ गर्छ भने त्यस्ता मिडियालाई अनफलो गरेर जनताले आफ्नो शक्ति देखाउनु पर्छ। रातो पार्टी होस् वा सेतो पार्टी, जुनसुकै मिडिया होस्, यदि तिनीहरू दलाल र माफियाको इसारामा चल्छन् भने तिनको आयु धेरै छैन भन्ने कुरा नेपाली जनताले देखाइदिनुपर्छ। गृहमन्त्री सुदन गुरुङज्यू, तपाईँ कुनै पनि हालतमा पछि हट्नु हुँदैन। जबसम्म भ्रष्टाचारीको जरा उख्लिँदैन तबसम्म यस्ता आक्रमणहरू भइराख्छन्। नेपाली जनता आज सचेत भइसकेका छन्। सारा नेपाली जनता तपाईँको साथमा छन्। कसले देश बनाउन खोज्दैछ र कसले देश लुट्नको बचाउ गर्दैछ भन्ने कुरा स्पष्टसँगले नेपाली जनताले बुझेका छन्। मुख्य कुरा, जब चोरहरू सङ्गठित हुन्छन् तब इमान्दार मान्छेमाथि आक्रमण गर्न सुरु हुन्छ। तर सत्यलाई जुनसुकै मिडिया र शक्तिको प्रयोग गरे पनि दबाउन खोजे पनि सकिँदैन। अन्त्यमा सत्यकै विजय हुन्छ। गृहमन्त्री सुदन गुरुङलाई समर्थन र भ्रष्टाचारी मिडियाहरूलाई बहिष्कार गर्न अब नेपाली जनता कुनै पनि हालतमा पछि हट्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। यस विषयमा तपाईँहरूको विचार, तपाईँहरूको आफ्नो प्राइभेट अभिव्यक्ति के छ, कृपया कमेन्टमा लेख्नुहोला साथीहरू। धन्यवाद। जय नेपाल, जय देश। सुदन गुरुङलाई फसाउने व्यक्ति त यो को रहेछ साथीहरू। तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो देशमा राम्रो काम गरिरहेको व्यक्तिलाई विस्थापित गर्ने व्यक्ति यो साँच्चीकै नेपाली नागरिक हो? यी व्यक्तिहरूले नेपाललाई कहाँ लान खोजेका यार? साँच्चीकै यी व्यक्तिका मनमा त नेपाल परिवर्तन होस् भन्ने चाहना छ जस्तो त मलाई लाग्दैन यार। तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।
गृहमन्त्री सुदन गुरुङको राजीनामाको माग भइरहेछ कि साथीहरू, चित्त नबुझ्ने कुरा चाहिँ त्यहाँ छ के होइन। त्यहाँ गएर बस्नु पाएको छैन, एक महिना भएको छैन, राजीनामा राजीनामा, फेरि अर्को गए त्यसै गरेर होइन। देश विकास चाहिँ कहिले गर्ने के?
सीता शेर्पा नाना, कोसँग रिसाउनु भएको त्यसरी? अनि गृहमन्त्रीको राजीनामा माग्नु हुने त पहिलो प्रथममा तपाईँकै अध्यक्ष मेरो मामा हर्क साम्पाङ हो क्यारे। अब उहाँलाई नै भन्नुहोस् किन उहाँको राजीनामा माग्नुभयो भनेर आफ्नै अध्यक्षसँग मजाले बाज्नु न फोन गरेर, अबदेखि गृहमन्त्री सुदन गुरुङको राजीनामा नमाग्नु भनेर। यदि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभयो भने मेरो अङ्कल बालेन शाहले तपाईँको अध्यक्ष मेरो मामा हर्क साम्पाङले गृहमन्त्री बनाउने भन्ने हल्ला सुन्छु त बजारमा। खास कुरो के हो तपाईँको अध्यक्षलाई सोधेर यसो कमेन्ट गर्नु होला है, नत्र भने भिडियो नै बनाउनुहोस्।
कुख्यात बिचौलिया दीपक भट्टसँग 25 लाख बराबरको सेयर किनेको आरोप लागेका हाम्रा गृहमन्त्री सुदन गुरुङ गृहमन्त्री पदबाट राजीनामा दिएका छन्। साथीभाइहरू, तपाईँलाई के लागिरहेको छ त? गृहमन्त्रीले राजीनामा दिनु सही कि गलत त? के यो पत्रकारहरूले यो मिडियाबाजीको हो हल्लाले गर्दाखेरि हाम्रा सुदन गुरुङले पदबाट राजीनामा दिएका हुन् अथवा उनी दोषी छन् त? अब यसको छिनोफानो भने अहिले भर्खर गठन भएको समितिले यसको बारेमा छानबिन गर्ने नै छ र मिडियाबाजी गर्दैमा सुदन गुरुङले राजीनामा दिनुपर्ने चाहिँ आवश्यक थिएन, तर पनि उसको आफ्नो व्यक्तिगत धारणाले उहाँले राजीनामा दिनुभयो, त्यो ठिक छ। तर छानबिन समितिले जे निर्णय गर्छ त्यो मान्यता हुनेछ। तर मलाई लाग्छ गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनु चाहिँ दुःखद छ। यति बेला मिडियाबाजीले गर्दाखेरि पुरानो सत्ता, पुराना नेताहरू यति बेला रजाएका छन्, रमाएका छन्, खुसी भएका छन्। कतिलाई डर थियो गृहमन्त्री सुदन गुरुङ भइसके पछाडि जेलमा जाने डरले उहाँ पुराना नेताहरू डराइरहेका थिए। तर यो समयमा गृहमन्त्री सुदन गुरुङले राजीनामा दिँदाखेरि अहिले तिनीहरू खुलेआम हाँस्न थालेका छन्। आज बियरको पार्टी हुन्छ, मासु भात खानेछन् तिनीहरूले, आज दसैँ मनाउने छन् तिनीहरूले। तर सत्यको जित हुनेछ भन्ने तिनीहरूलाई थाहा छैन, तर अवश्य सत्यको जित हुनेछ। 25 लाख सेयर किन्न नपाइने होइन, सेयर जसले पनि किन्छ। नेपालमा लाखौँ लगानीकर्ताहरू छन्, लगानीकर्ताहरूले सेयर किन्छन्, बेच्छन्, त्यो गलत होइन। तर उहाँमाथि लागेको त्यो आरोपको छिनोफानो भने सरकारले गर्नेछ, आम जनताले गर्नेछन्, यो हेर्न बाँकी नै छ। तपाईँहरूलाई लागेका विषयमा आफ्ना कमेन्टहरू लेख्नुहोला। धन्यवाद।
गृहमन्त्री सुदन गुरुङको राजीनामा अरे दुई चार पैसा कमिन्छ कि कुनै चाहिने ठुलो उद्योग धन्दामा हाल्दाखेरि भनेर चाहिने जसले पनि त पैसा कमाउने बाटोतिर जाने हो नि त। त्यति गर्दा गृहमन्त्रीले राजीनामा दिनुपर्छ? यी पुराना यी अपराधी चाहिने यी तस्करहरूले चाहिने अलिकति कहाँ चाहिने रासपाको कहाँ के हुन्छ त्यत्रो चाहिने दिनको 50 लाख चाहिने दिन कुम्ल्याउँदाखेरि भ्रष्ट तस्कर गरेर जनता देशलाई चाहिने लुट्दाखेरि चाहिँ राजीनामा नदिकन आनन्द चाहिने टेर पुछार नलाइकन बसेका बज्याहरू अहिले चाहिने राजीनामा दिनु भन्छन्। यी चाहिने यी नौ भएका यी चोरहरू, यी 12 भाइ भनाउँदाहरूदेखि लिएर यी पुराना पार्टीहरूले त त्यही खोजेको छ नि त। कसरी हुन्छ रासपालाई भत्काउने, उ गर्ने, के गर्ने? कुनै हालतमा राजीनामा दिनु पर्दैन। सुदन गुरुङले राजीनामा दिने काम कुनै कामै छैन। देश राष्ट्रको लागि राम्रो गरिराखेको बेला राजीनामा दिएर चाहिँ पहिलाकै जस्तो भाँडभैलो गराउने, फुटाउने, टुटाउने यी अपराधीको यही हो, यी अपराधीको कुनै।
नमस्कार सबैजनालाई। सो यो भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म हेरेर सेयर गरिदिनु होला, विशेष गरी यो भिडियो बाह्र भाइको लागि है। र नेपाल राज्यले संवैधानिक मान्यता अनुसार चाहिँ राज्यको 14 अङ्गमा मानिने मिडियाकर्मी है, मिडियाहरू यहाँहरूले चाहिँ जो नेपाल सरकारको काम कारबाहीलाई निगरानी राख्ने गर्दछ है। यसै गरी पछिल्लो समयमा चाहिँ जो गृहमन्त्री सुदन गुरुङको बारे चाहिँ धेरै किसिमको टिका टिप्पणी गरेर सामाजिक सञ्जालमा छरप्रष्ट पारिदिने हाम्रो बाह्र भाइको जेठो भाइले चाहिँ हरेक सत्य या तथ्य या यसलाई अफवाह भनौँ मैले बुझिरहेको छैन। नेपाल सरकारको काम गरिसकेपछि, टिका टिप्पणी गरिसकेपछि र नेपाल सरकारको काम कारबाही गरिसकेपछि चाहिँ तपाईँहरूले सत्य र तथ्य मात्रै यो सामाजिक सञ्जालमा छप्रष्ट गर्नुपर्छ भन्ने मेरो आग्रह है। अनि अर्को कुरा चाहिँ यो मिडिया कर्मीहरू देखेर म छक्क परेको, किन भन्दाखेरि नेपाल सरकार जो कि नेपालमा एउटा सरकार भनेको नेपालको मालिक मात्र नभएर नेपालको सेवक हो है, यसरी बुझिन्छ। जो एउटा जनताको हितको लागि काम गर्न आएका व्यक्तिहरू चाहिँ आज लुकेर हिँड्नुपर्ने अवस्थाहरू देखेको छ। जस्तै राम्रो काममा पनि ठोस्न गएको छ माइक होइन, प्रचार प्रसारण त्यस्तै भएको छ र नराम्रो कामको पनि अब त्यस्तै छ र राम्रो कामको पनि बनावटी एउटा भनौँ न टिका टिप्पणी गरेर नराम्रो त्यसमा चाहिँ व्याख्या मिलाएर छरप्रष्ट गरिदिएको छ। तपाईँहरूको यही हो अधिकार। र सरकार, हाम्रो नेपाल सरकारले, राज्यले एउटा तपाईँहरूलाई पुष्टि गराएको छ कि तपाईँहरू मिडियाकर्मी हो है, तपाईँहरू चाहिँ एउटा बाह्र भाइ हो, एउटा राज्यको चाहिँ 14 अङ्गमा पर्छन्, हामीले के काम गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई त्यति नलेजै छैन रहेछ। त्यो कारणले गर्दाखेरि यो समाजमा, यो सामाजिक सञ्जालमा तपाईँले छरप्रष्ट पारिँदै गर्दाखेरि सत्य र तथ्यहरू मात्रै बुझेर छरप्रष्ट पार्नु होला भन्न आग्रह गर्छु। जुन यो अहिले पछिल्लो समयमा सुदन गुरुङको चाहिँ एउटा सेयरको भरमा, जसले सेयरमा लगानी गर्छ, सेयर बजारमा लगानी गर्छ, त्यो व्यक्तिलाई एउटा नियम विपरीत भयो है, यो चाहिँ अपराध भयो भनेर ठहराइन्छ नि, जो चाहिँ बाह्र भाइको जेठो भाइले नै। त्यसरी तपाईँले टिका टिप्पणी गरेर छरप्रष्ट पार्नु पर्छ जस्तो मलाई लाग्दैन र त्यसको अन्त्य पनि तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले बुझाउन सक्नुहुन्छ यो समाजलाई, यो सामाजिक सञ्जालमा मिडियाकर्मीहरू देखेर नि छक्क परिरहेको छु।
ठुलो एक नम्बरको भिलेन खेल्ने, भिलेनको रोल खेल्ने चाहिँ रासोपा रहेछ क्या त्यो संसदभित्र चाहिँ। अहिले रासोपाले चाहिँ पुरा है दबाब दिएर विभिन्न किसिमको मिडिया ट्रायल गरेर विभिन्न किसिमको कसरी हुन्छ होइन, सुदन गुरुङलाई चाहिँ होइन राजीनामा माग गराएर अनि एकदम जबरजस्ती गरेको रहेछ क्या, जबरजस्ती। तर उसलाई सपोर्ट गर्ने भनेको चाहिँ बालेन शाह मात्रै रहेछ क्या, बालेन शाह मात्रै। भनेपछि यो रासोपा पार्टी, रासोपा टिम त एकदम भिलेनको रोल पो खेलिरहेछ त्यहाँभित्र बसेर। जेनजीले बनाएको सरकारमा उनीहरू पो भिलेन खेलिरहेछ क्या पुरा। बिचरा त्यो सुदन गुरुङलाई हेर त, अब अझै पनि उनीहरूले के के भिलेनको रोल खेल्दैछ बिचरा एक्लै। अहिले त अब त्यो के भन्छ बालेन शाह पनि अब एक्लै भइरहेछ क्या।
मलाई अरू कुरो थाहा भएन है, तर आज हामीले हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङ सरले राजीनामा दिएपछिको जुन रियाक्सन देखियो मान्छेबाट होइन, जुन एउटा निराशा, एउटा रिस, गलत भयो भनेर देखियो नि, मलाई साँच्चै खुसी लाग्यो कि गृहमन्त्रीज्यूले यति छोटो समयमा यति धेरैजना मान्छेहरूको, जनताहरूको मन जित्नु भएको रहेछ। म सक भएँ कि यो देखेर। ल मलाई साँच्चै धेरै अचम्म लागेको, यति छिटो यति सर्ट पिरियडमा यति धेरै जनताको मनमा बस्न सफल हुनु भनेको त यो it's not a easy, it's not a joke के, यो रेला होइन के, यो डेफिनेटली राम्रो काम गरेर त मन जितेको हो नि जनताको, नराम्रो काम गर्दाखेरि थोरै मन जितिन्छ र। हेरौँ त बुई, यति धेरैजना मान्छेहरूको आज आँखाबाट आँसु झरेको छ है। मलाई नै थाहा छैन मलाई कन्ट्रोल कसरी गरेँ है। म बिहान त्यो लाइभमा बसेको बेला मेरो आँखा भरिसकेको थियो होइन, खुट्टा यसरी कामेर थियो, जिउ यसरी कामेको थियो भनेर साध्यै छैन। साँच्चै गर्व छ, म 100% स्योर छु, म फिङ्गर क्रस गर्छु, म भगवान्लाई पनि प्रे गर्छु, डेफिनेटली हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङ भाइ सर 3-4 दिन 4-5 दिन पछाडि फर्किनुहुन्छ। म यसमा चाहिँ पोजिटिभ सोध्छु, नेगेटिभ सोच्दिनँ, राम्रो सोच्यो भने पुग्छ भन्छन् होइन। हेरौँ, म आश गर्छु। तर साँच्चै यो त यो अचम्म हो के, यो यहाँनिर जुनसुकै ल तपाईँहरू सिधा हेर्नु होला होइन, गुरुङ हुनुहुन्छ सुदन गुरुङ भाइ डेफिनेटली मतवाली हुनुहुन्छ, हाम्रो सर गोर्खाबाट हुनुहुन्छ। तर आज त मा को बाहुन को कुमाई को छेत्री को के, यहाँ सबैजनालाई रुवाएको छ के गृहमन्त्रीजीले त। यति छिटो यति राम्रो इमेज बनाउन सक्नुभएको, भुइँ हेर्नु त, हैट होइन, मान्नुपर्छ, मान्नुपर्छ। यहाँ केही गरेको छैन है, हामीलाई पैसा दिएको छैन, चक्लेट खाने पैसा दिएको छैन। मैले त्यो पशुपतिमा बाँड्ने हुन्छ नि त्यो सेता मिठाई प्रसाद, त्यो मिठाईको त नामै छैन प्रसाद, त्यो सेतो मिठाई के डल्लो डल्लो गुलियो मिठो, त्यो त मलाई लाग्छ जोगीलाई पनि मिठो लाग्छ होइन। हो त्यो पनि भेटेको छैन ल हामीले, एक एकवटा केही भेटेको छैन हामीले। हेरौँ त, अनि भनेपछि त यहाँ त राम्रो काम त गर्नु पर्दो रहेछ नि त जनताको मन जित्नको लागि, अनि त माया गर्दो रहेछ नि जनताले। हेरौँ त, हो 46 सालदेखि यता नपाउने गृहमन्त्री पाएको हो, यो बिचमा कहाँ कता के झोल भएर यहाँ के हुँदैछ होइन। तर म स्योर छु फर्केर आउनुहुन्छ। तपाईँहरू कतिजनालाई आश छ फर्केर आउनुहुन्छ भन्ने कमेन्ट गर्नु होला है। तर होइन, मान्नुपर्छ, साँच्चै हो। म आज सिधा कुरा गर्छु, नढाँटिकन भन्नु होला। बालेन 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 बालेन्द्र शाह भनेको यहाँ त बालेन्द्र शाह भन्दा बढी त सुदन गुरुङको पो डिमान्ड जस्तो देख्छु त हौ म त। अनि यहाँ त अहिले त आमामामामामा हेरौँ त लु, मलाई यति कुरा थाहा छ, हिजो हाम्रो बालेन सर जसरी त्यो रोडमा निस्किनु भएको थियो नि हात यो गरेर, गृहमन्त्रीज्यू सुदन गुरुङ त्यसरी नै निस्किनु भयो नि त्योभन्दा बढी मान्छे हुन्छन् ला। सकिगयो नि झ्याप्प एक महिनामा त सारा संसारलाई आफ्नो बनाइवरी मुटुमा अटाइसकेको कि गृहमन्त्रीजीले त। अपुई छिटिक्क परेको कुल राम्रो मान्छे है, स्मार्ट, सबैसँग मिल्ने, गाई खाने भाषा बोल्न नजान्ने भन्ने होइन। हिजो हेरौँ त्यो इन्सपेक्टर मर्दाखेरि कसरी काँध हालेर यता बौद्धमा लगेर दाह संस्कार सद्गत गरेको छ। त्यसपछि हिजो आइजिपी कार्कीले बोल्दाखेरि गृहमन्त्रीज्यूले उठेर क्ल्याप गर्नुभएको त्यो हरेक ठाउँमा हेरौँ त होइन, काम सराहनीय छ। पैसो होइन, भगवान् त सबैलाई मन पर्दैन, पैसा सबैलाई मन पर्दैन भने डेफिनेटली मान्छे हो भएन, अपोजिसन पार्टीका किरैसरी भुक्ने गरी छन्, ऊ भएन। तर एकदम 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 मान्नुपर्छ, सिधा हो। हामीले त नपाउने मान्छे सुदन गुरुङले पाएको है, एकदम सही हो। रासपाले सही ठाउँमा उठाएर सही ठाउँमा गोर्खाको जनताले जिताएर चाहिँ एउटा गुण लगाएको हो क्या। ल धेरै गरेको मान्नुपर्छ। फर्किनुहुन्छ, म फर्किनुहुन्छ भनेर म स्योर छु, फर्किनुहुन्छ। बुइ अनि यसरी लाग्दै पछि फुत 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 राजीनामा दिँदै जानु भने त अनि रितै लाग्, भोलि प्रधानमन्त्रीजीलाई पनि फ्याट्ट केही लाग्दैला होइन त। बुइ ऊ मैले अघि भने नि सबिना म्याडमभन्दा अगाडि को थियो यसको गर्लफ्रेन्ड भनेर खोजेर निकाल्दा फुत्त एउटी कोही निस्किली, फेरि चुडेली भुट्नी ऐठनी बोक्सिनीहरू डायनहरू होइन, आँखा लगाएर भनि नसक्नु छ कसको के निस्केला कसको के निस्केला। अनि यता अनि अरे ओ अब यहाँ म कराइरहेको छु, भोलि फ्याट्ट कोही यो चाहिँ मेरो प्रेमिका हो यति पैसा यसले खाइदिउँ भनेर कराउँदै आयो भने म के गर्नु हो त्यति बेर चाहिँ? हो लु ले मेसेजले कहाँले त चोरसँग कहाँ भेटेको छु, त कुकुरसँग तेरो पैसा कति खाएको छु भनेर म त कराउँदै जाने हो। तर होइन, गोर्खाको पुत्र है, गुरुङको छोरा मान्नुपर्छ, सुदन गुरुङ सरलाई त मान्नुपर्छ। म चाहिँ पिज्जा लिन आएको हो, खान मनपर्छ कहिलेकाहीँ, बाँकी छ क्रेडिट मात्रै चल्दो रहेछ, पहिला त पैसै पनि चल्थ्यो, आजदेखि त हेर फेरिदेखि त क्रेडिट लिएर आइज, पैसा चल्दैन भनौँ, चारतिर गएर घुमेर पैसा साटेर बुझाइरहेछु। काम राम्रो छ, बाजे बोजूले माया गर्छन्, ठुलो पिज्जा लिने हो, बाजे बोजू म तिनैजना बसेर खाने हो, कुरै सक्यो। हट गृहमन्त्रीज्यू, don't worry, you must be need to come back, जसरी पनि फर्किनुपर्छ। अनि त बसेर त ए अहिले त केही गरेको छैन गृहमन्त्रीज्यू सुदन गुरुङ गृहमन्त्रीज्यू फर्किनु मात्रै होस् कुर्सीमा, कसो मलाई यो हिजोको त केही पनि होइन, त्यो त ट्रेलर मात्रै हो, सकियो। अनि यसरी आँखो भल्ने हो नि, अनि थाहा हुन्छ। अहिले हाँस्दै गर न, तिमीहरूको दाँत झर्ने गरी त म 2-3 दिन पछाडि कसरी हान्छु भन्ने कुरो त मलाई थाहा छ।
सुदन गुरुङको राजीनामासँगै बाह्र भाइ मिडियाले रात्रिकालीन भोजको आयोजना गरेका छन् जसमा विभिन्न दलमा आबद्ध पार्टीका मान्छेहरूले भाग लिँदैछन् अरे। यसलाई भन्छ कागलाई बेल पाक्यो हर्षण बिस्मात। अझै पनि विश्वास छ। धन्यवाद।
गृहमन्त्रीले राजीनामा दिनुको पछाडि एकदमै ठुलो दलदलको खेल छ जस्तो लाग्छ। तर राजीनामा दिनु सबैभन्दा ठुलो राम्रो काम हो हैन। नैतिकताको आधारमा आफू पदमा रहिरहँदा फेरि निष्पक्ष रूपमा छानबिन हुँदैन, अनुसन्धान सही तरिकाले हुँदैन, शङ्कास्पद हुन्छ भनेर राजीनामा दिनु र पार्टीको इमेज बिग्रिन सक्छ भनेर समयमै राजीनामा दिनु सबैभन्दा ठुलो है राम्रो काम हो, त्यसको लागि एप्रिसिएट छ। तर यदि गृहमन्त्री गलत साबित हुन्छ र है दोषी ठहर हुन्छ भने कुनै पनि हालतमा छोड्नु हुँदैन, हदैसम्मको कारबाही होस् क्या। कानुन संशोधन गरेर भने पनि कारबाही गरियोस् है, आफ्नोलाई माया र अरूलाई काखा र पाखा गर्न मिल्दैन, हदैसम्मको कारबाही गरियोस्। पहिलाको जस्तो गृहमन्त्री होइन क्या, अहिलेको सरकारले थोरै मात्र गल्ती गर्यो भने नि नेपालीको मन रुन्छ क्या, अहिले छिया छिया हुन्छ क्या। कत्रो विश्वास गरेर देश विदेशबाट गएर भोट हालेर जिताएर बनाएको सरकार हो क्या। जेन्जीको रगतमा होली खेलेर देश जलेर टाउको टाउकोमा गोली चलेर बनेको सरकार हो। यो सरकारले कुनै पनि हालतमा मजाक गर्न मिल्दैन, गलत गर्न मिल्दैन। यो गलत गर्ने छुट यो सरकारलाई छँदै छैन क्या। यदि गलत साबित हुन्छ भने हदैसम्मको कारबाही गरियोस्, जोसुकै होस्, बालेन होस् कि रवि होस् कि सुदन होस्, हदैसम्मको कारबाही होस्, कडाभन्दा कडा कारबाही हुनुपर्छ। यदि दोषी ठहर हुँदैन भने फेरि पनि गृहमन्त्री पदमा सुदन गुरुङलाई लिएर आउनुपर्छ र काम गर्न दिनुपर्छ।
भर्खरै गृहमन्त्री सुदन गुरुङले चाहिँ राजीनामा दिनुभएको छ। यो अब के भन्ने, अब उहाँलाई चाहिँ यही सेयरको बारेमा चाहिँ एकदम जनताबाट चाहिँ नैतिक प्रश्नहरू उठिरहेको थियो। अब कतिबाट उठ्यो कतिबाट उठेन, कतिले समर्थन गर्थे कतिले साथ गर्थे, एउटै कुरा हो, त्यो फरक कुरा हो होइन। तर यत्रो विद्रोहपछि, यत्रो युवाहरूले बलिदान दिएपछि, यत्रो साथीभाइहरू अङ्गभङ्ग भएर बनेको सरकारमा चाहिँ कुनै नैतिक प्रश्न उठ्छ, कुनै अपराधीहरूसँग साँठगाँठको कुराहरू उठ्छ, कतै केही त्रुटिहरू देखिन्छ भनेपछि उसले चाहिँ तत्कालै सरकार छोडेर चाहिँ सरकार बाहिर बसेर चाहिँ न्यायालयलाई, छानबिन समितिलाई चाहिँ एकदम सघाउनै पर्छ होइन। यो अब यसलाई के भन्ने, अब समर्थन गरे भन्ने कि के अरे विद्रोह गरे भन्ने, जे सम्झिनुहोस् होइन। मलाई नेतृत्वसँग कहिले पनि मतलब छैन, मलाई नेतृत्वको कामसँग मतलब छ, नेतृत्वसँग हरेकचोटि उठ्ने प्रश्नहरूसँग चाहिँ मतलब छ र त्यसको प्रश्नहरूको उत्तर कुन हिसाबले कसरी दिने भन्ने कुरामा चाहिँ मलाई त्यसको मतलब छ। र यो अहिलेको यो अर्को छ नि, यो आर्यन भन्ने, आर्यन राई भन्छ कि के भन्छ, यो कहाँबाट जितेर कहाँबाट यसलाई कसले भोट हाल्यो हो, यो त के भन्छ यार, बौलाउँछ क्या यो, कस्तो के तालको यस्ता यस्ता माननीय भएपछि अनि देश बिग्रिने हो क्या यो आर्यन राईलाई। अहिले एलम्बर नेपाल भन्दै हिँड्दा एलम्बर नेपाल, ए के अरे नेपालको नाम हटाएर एलम्बर राख्नु पऱ्यो। ए राख न, तेरो एलम्बर कहाँ छ, ल राख भाइ। किराँत सभ्यता एलम्बरलाई तैँले जति मान्छस् नि त्योभन्दा धेरै हामी नेपालीले मान्छ भाइ। तैँले एउटाले मात्र मान्ने होइन, एलम्बर तेरो मात्र बाउ होइन, हाम्रो पनि बाउ नै हो भाइ। तिमीहरूको मात्र सभ्यता होइन किराँत सभ्यता, हाम्रो पनि किराँत सभ्यता हो, हामीले पनि मान्छौँ। किराँत सभ्यता जोगाउनुपर्छ भन्ने हाम्रो सबैभन्दा मूल नारा नै हो। त कति बौलाउँछ कति बौलाउँछ, प्यार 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 प्यार, कहिले गाई खान पाउनुपर्छ भन्छ, कहिले नक्सा नेपालको नक्सा फाल्नुपर्छ भन्छ, कहिले पृथ्वीनारायण शाहको फोटोमा लात्ताले हान्छस्। तैँले के गर्छस् त? नेपाली होइन, एलम्बरको राज्य खोजेर जान त, कहाँ जान्छस् त? सभ्यता भन्न, किराँत सभ्यता जोगाउनुपर्छ भन्नु पऱ्यो। एलम्बरको राज्य खोज्न थाल्ने होइन, यहाँ एलम्बरको राज्य छैन, पृथ्वीनारायण शाहको राज्य छ, यहाँ नेपाल छ। एलम्बरले कुन देश बोल्यो बनायो? नेपाल बनायो, एलम्बरले बनायो नेपाल। नेपाल भन्ने नाम कसले बनायो? नेपाली कसले बनायो? यो नेपाली भाषा कसले बोल्न सिकायो? कसले सिकायो? एलम्बरको देश कुन हो? के हो भाषा? थाहा छ तँलाई? थाहा छ तँलाई केही? यस्ता नालायक मान्छेहरू चाहिँ देशले चुनाव यस्तोमा नालायक मान्छेहरूले चुनाव जित्दै गर्दाखेरि र नेतृत्वमा आउँदै गर्दाखेरि यस्ता मान्छेले हो कि समाज फुटाउने भने। यहाँ नेपाली छ के, तँको नेपाली, मको नेपाली, हामीको नेपाली, सबको नेपाली हो। त कहिले एलम्बरको कुरा गर्छ, कहिले बिलम्बरको कुरा गर्छ। एलम्बरको माया तँलाई भन्दा धेरै हामीलाई छ। एलम्बरलाई हामी पनि शिरमै राख्छौँ, पुज्छौँ, मान्छौँ। इतिहासको कुरा गर्छस् एलम्बरको, तँलाई के थाहा छ? आइज बरु सल्लाह गरौँ, कुरा गरौँ। कहाँ डिबेट गर्ने हो एलम्बरको बारेमा? तँसँग म डिबेट गर्छु। इतिहासको कुरामा कहाँ गर्ने हो? किराँत सभ्यताको कहाँ डिबेट गर्नुपर्ने हो? तँसँग म गर्छु के, तँलाई के थाहा छ? कहिले गाई काटेर खानु पर्ने भने, कहिले के बनाएको छ, कहिले के भने, किन बौलागे यसलाई हान्न ए भेट्दैन कसैले भने। त्यो सिंहदरबारतिर पक्ष संसद भवनतिर म आयो भने तँलाई पहिलो लट एक चापेटा दिएर राष्ट्रमाथि औँला उठाएपछि बरु म जेल जान्छु के, म जेल जान्छु बरु होइन। राष्ट्रियमाथि राष्ट्रको कुरामाथि चाहिँ कसैले पनि औँला उठाउन मिल्दैन।
सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएर जे गरे राम्रो गरे साथीहरू, किनकि हरेक कुराका नकारात्मक पक्ष पनि हुन्छन्, सकारात्मक पक्ष पनि हुन्छन्। अब पद गयो त्यो एउटा नकारात्मक पक्ष छँदैछ, तर सकारात्मक पक्ष के भयो त भन्दाखेरि यदि सुदन गुरुङले चाहिँ यति बेला राजीनामा दिन्थेनन् भने यी अपराधीहरूले सुदन गुरुङलाई जिन्दगीभरि छाड्ने थिएनन् क्या। जीवनभरि यसले आफ्नो केस मिलाउनको लागि आफूले चाहिँ घोटाला गरेको रहेछ र त्यही मिलाउनको लागि पद छोड्न सकेन, त्यही माथि बसेर चाहिँ मिलायो यसले, आफू चाहिँ दोषी नदेखिनको लागि पद छोडेन अथवा दोषी हुँदाहुँदै पनि गृहमन्त्री भएर मिलायो भनेर यिनीहरूले जीवनभरि सुदन गुरुङको चाहिँ पिछा छोड्थेनन् साथीहरू, मरुन्जेलसम्म यिनीहरूले छोड्थेनन् क्या। छोड्ने त अझै पनि छोड्नेवाला छैनन्, तैपनि यदि सुदन गुरुङले चाहिँ राजीनामा दिन्थेनन् भने साँच्चीकै यिनीहरूले सुदन गुरुङलाई यति धेरै लखेट्नेवाला थिए, यति धेरै लखेट्नेवाला थिए, त्यो जीवनभरि यसले चाहिँ भ्रष्टाचार गरेको हो, कहाँ बिचौलियासँग चाहिँ साँठगाँठ गरेर यो मान्छेले चाहिँ व्यापार गर्थ्यो अथवा तस्करी गर्थ्यो, विभिन्न खालका चाहिँ आरोप लाग्ने थिए साथीहरू। तर अब राजीनामा दिइसकेपछि के हुन्छ त भन्दाखेरि छानबिन समिति बन्छ। छानबिन समिति बनिसकेपछि अब त्यो छानबिन समितिले देखाउला, यदि उनी दोषी छैनन् भने कमसेकम बच्न त पाइयो नि त, पद गएर के भयो त, कमसेकम भोलिका दिनसम्म तिनीहरूको मुखमा अथवा तिनीहरूले चाहिँ यो भ्रष्टाचारी हो, यो अपराधी हो, यो चाहिँ बिचौलियासँग कमिसन खाने मान्छे हो, बिचौलियासँग साँठगाँठ गर्ने मान्छे हो भनेर भन्न त पाउँदैन। त्यो भएको कारणले गर्दाखेरि जे गरे ठिकै गरे, नउठ्नु प्रश्न उठ्यो। यदि सुदन गुरुङले चाहिँ राजीनामा दिन्थेनन् भने साथीहरू यति धेरै उनको चाहिँ वेट घटाइन्थ्यो साथीहरू। ए कस्तो रहेछ पदको लालची, पद छोड्नै सकेन, ए पद भनेपछि मरिहत्ते गर्ने, ऊ पुराना र नयाँमा केही पनि फरक भएन भनेर यति धेरै गरिन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि जे गरे ठिक गरे, कमसेकम नैतिकता देखाएका छन्। अब सस्स मन त दुखेको छ, तैपनि के गर्नु, प्रश्न उठिसकेपछि अब लखेटिएपछि अब के गर्नु त, अब त्यही अनुसार गर्नु त पर्यो। त्यो भएको कारणले गर्दाखेरि जे गर्यो ठिकै गर्यो साथीहरू।
गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए पश्चात अब गृहमन्त्री पद केही समयको लागि प्रधानमन्त्री बालेन्द्र शाह आफैले सम्हाल्ने हुनुभएको छ। गृहमन्त्रीलाई दीपक भट्टको कुनै एउटा कम्पनीमा उहाँको सेयर रहेको कारण विभिन्न आलोचना भए पश्चात उहाँले आफूप्रति निष्पक्ष रूपमा छानबिन होस् भनेर पदबाट राजीनामा दिनुभएको हो। उहाँले भन्नुभएको छ, मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरेर गृहमन्त्री पदबाट राजीनामा दिएको छु भन्नुभएको छ। र उहाँले अझ भन्नुभएको छ, सञ्चारकर्मीहरूको लागि, प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरू, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दार र आत्मशुद्धिको बाटोमा उभिनै पर्छ। कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्विट सेयर छ, बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूको त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ। For my country and for the respect of our society force and for the youth of Nepal भनेर उहाँले आफ्नो स्ट्याटसमा लेख्नु भएको छ। उहाँको अब निष्पक्ष छानबिन हुन्छ र यदि उहाँ दोषी नठहरिएको खण्डमा पक्कै पनि आशा गरौँ उहाँ फेरि पनि उहाँ ब्याक हुनुहुनेछ र हामीले उहाँलाई गृहमन्त्रीको पदमा देखेर जेनजीहरूको चाहिँ न्याय, उहाँले जेनजीलाई न्याय दिनु हुनेछ भन्ने आशा गर्दछौँ। धन्यवाद।
साँच्चै तिमी दोषी छौ कि भयो जाल झेल, के हो के हो बुझ्नै गाह्रो राजनीतिको खेल। सञ्चार माध्यमहरूले नि आतंक नफैलाऊ, सही र गलत साँचो झुटो तथ्य के हो पहिलाऊ। कोइले भन्छन् राजीनामा, कोइले के के भन्छन्, राजनीतिमा आएपछि सब विवादित बन्छन्। सरकारमा आएको बल्ल भाछ थोरै दिन, विरोधकै लागि मात्र विरोध गर्छौ किन? दोषी भए कानुन छ नि छानबिन हुन्छ यसमा, राम्रो गर्न खोज्नेहरू कहाँ टिक्छन् यो देशमा, राम्रो गर्न खोज्नेहरू टिक्दैनन् यो देशमा।
नमस्कार साथीहरू, म चन्द्र खड्का। हाम्रा सम्मानीय गृहमन्त्रीज्यू सुदन गुरुङज्यूको चाहिँ अहिले त्यही बिचौला भट्ट नामको बिचौलाको कम्पनीसँग चाहिँ सेयर किनेको भन्ने धेरै नै समाचारहरू आइरहेका छन्। अब यथार्थ के हो त्यो थाहा छैन, अब यथार्थ पार्टीले भनेपछि मात्रै थाहा हुन्छ। तर ती सार्वजनिक भएका मिडियाका ती प्रमाणहरू हेर्नु हो भने अब सम्बन्धित निकायले स्टाम्प हानेका एकदम ओरिजिनल प्रमाणहरू चाहिँ सार्वजनिक भएका छन्। अब यो सत्य हो होइन थाहा छैन। अब राज्यले अथवा राज्यका सम्बन्धित निकायहरूले भनेपछि मात्रै बुझिन्छ अनि मात्रै थाहा हुन्छ। र पनि यदि यो साँच्चै हो भने चाहिँ नैतिकताको हिसाबले हाम्रा सम्मानीय गृहमन्त्री सुदन गुरुङज्यूले राजीनामा चाहिँ दिनुपर्छ है। तर अब यो सत्य हो होइन थाहा छैन, तर सत्य यदि हो भने चाहिँ योभन्दा कडा तरिकाले हामी तपाईँको राजीनामा माग्नेवाला छौँ। यति चाहिँ सुन्न सक्नुहोला तपाईँले। म यति नै भन्छु, योभन्दा धेरै भन्न चाहिनँ। अब सत्य हो होइन मलाई पनि थाहा छैन, सबभन्दा पहिला आफू कन्फर्म हुनु पर्यो। अब राज्यको सम्बन्धित निकायले यस विषयमा खुलेर बोलेको देखिँदैन। अब सञ्चार माध्यममा मात्रै आइरहेको छ, पार्टीले पनि केही पनि कुनै पनि धारणा सार्वजनिक गरेको छैन। तर सत्य कुरा हो रहेछ, तिनै बिचौलाहरूसँग चाहिँ साँठगाँठ रहेछ भने नैतिकताको हिसाबले चाहिँ गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ। यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। जय नेपाल, जय देश।